नमस्ते साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ बिहान बजार हो यो, जहाँ कृषकदेखि लिएर व्यापारीदेखि लिएर सबैजना मिलेर व्यापार गर्ने ठाउँ हो यो। र यहाँ मेहनत गर्नेहरूको लागि चाहिँ ठाउँ हो यो। बिहान उठेर तपाईँले मेहनत गर्न चाहनुभयो भने दिनमा 1000देखि 3-4 हजारसम्म कमाउन सक्ने ठाउँ हो। यहाँ इजिली कमाउन सक्नुहुन्छ। हामी आफै पनि व्यापार गर्छौँ, हामी आफै पनि सामान ल्याएर यहाँ दिन्छौँ र धेरै व्यापारहरू गर्न सक्ने क्षमता भएको ठाउँ हो यो। तपाईँहरू यहाँ व्यापार गर्ने सिलसिलामा हेर्न सक्नुहुन्छ, पुरै भरिएको छ रोड जहाँ व्यापार गर्न सकिन्छ। यो चाहिँ माछा पोखरीको हो, तपाईँहरूले सक्नुहुन्छ, सबैतिर हेर्न सक्नुहुन्छ, पुरै बजारले भरिएको छ। यहाँनिर हरेक किसिमका किसानहरूले उत्पादन गरेको सामानहरूलाई राम्रो बजार व्यवस्थापन गर्न सकिने ठाउँ हो। यहाँनिर चाहिँ धेरै मानिसहरू बिहान मर्निङ वाक गरेर आउँदा यहाँ सामान किन्ने ठाउँ पनि हो र व्यापार व्यवसाय गर्ने क्रममा धेरैले व्यवसाय गरिरहेको हुन्छ र व्यवसाय गर्ने तरिकाहरू फरक हुनसक्छ। र यहाँनिर चाहिँ यस्तो मजाको व्यापार हुन्छ कि तपाईँ यहाँ कृषकहरूको लागि राम्रो ठाउँ हो, व्यापारीहरूको लागि पनि राम्रो ठाउँ हो र हामी जस्ता कहिले कहिले सामान किन्न आउनेहरूको लागि पनि यो एकदमै उपयुक्त ठाउँ छ है। यहाँ धेरै भिड हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ सामान बेच्या बेचे हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ साथी। र यो बजार आफैमा मेहनत गर्नेहरू, मेहनत गरेर रातभरि नसुत्नेहरूको बजार हो यो, दुःख गरेर कमाउनेहरूको बजार हो र धेरै मेहनत गर्नुपर्ने हुन्छ। मेहनतका पल पलमा यहाँनिर चाहिँ पैसा हुन्छ साथीहरू है, पैसा त्यसरी हुँदैन। यहाँ हेर्न सक्नुहुन्छ, के हो यो गोलबेडा मात्रै बाँकी? ल हेर्न सक्नुहुन्छ, यहाँ गोलबेडा मात्रै बाँकी छ, साग सबै बेचिसक्यो। खै अर्को दिदी नाटकै हो नि। ल हेर्नुहोस् है, साग पुरै बेचिसकेको छ है मेरो दिदीले। यो चाहिँ बजारको बारेमा तपाईँलाई देखाइरहेको थिएँ। यो चाहिँ पुरै भिड छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, रोड पुरै खचाखच छ र खचाखच हुने क्रममा चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ यहाँ कतिको मानिसहरू आउँछ र तपाईँले कतिको व्यापार गर्न सक्नुहुन्छ है त। तपाईँहरूलाई भन्दै थिएँ मैले बजारको मूल्याङ्कन गराउँदैछु, घुमाउँदैछु र घुम्दैछु म। यहाँनिर चाहिँ सम्पूर्ण चिजहरूको चाहिँ सुपथ मूल्यमा सामान पाइन्छ। यहाँ हरेक किसिमका सामानहरू व्यापार व्यवसाय हुन्छ। तपाईँलाई चाहिने हरेक फलफुलदेखि लिएर सागहरू, बेसिक तरकारीहरू सबै पाइन्छ। यहाँ किसानदेखि व्यापारी सबै आइपुग्नुहुन्छ यहाँ र यहाँ आएर चाहिँ व्यापार हुन्छ। र व्यापार गर्नुको लागि उठ्ने चाहिँ बिहान 2:30-3 बजीदेखि सुरु हुन्छ यहाँ बजार। र यो बजारले अनौठो एउटा उ गर्छ तपाईँलाई चाहिँ बिहानको एउटा बजार छ जुनले चाहिँ कृषकलाई पनि राम्रै फाइदा गर्छ भने तपाईँलाई यहाँ व्यापार गरेर बस्नेहरूले पनि राम्रै मुनाफाहरू कमाउनुहुन्छ। तर मेहनत चाहिँ अलिक बढी गर्नुपर्ने हुन्छ बिहानको त्यो पलमा, किनभने मेहनत गरेपछि मात्रै फल आउँछ नि होइन। त्यो मर्निङमा चाहिँ अलिकति बढी खट्नुपर्ने हुनसक्छ। त्यसपछि छेमहरूको तपाईँलाई भन्नै पर्दैन होइन। त्यो व्यवसाय कहिले अपार हुन्छ, सधैँ नाफा हुन्छ भन्ने हुँदैन, कहिले घाटा पनि हुनसक्छ, कहिले नाफा हुन्छ। र मेहनत गर्नेहरूको यो ठाउँ हो र यो ठाउँमा चाहिँ मेहनत गर्यो भने अवश्य नै कमाउनेहरूको ताती छ। तर दुःख असाध्यै गर्नुपर्छ है, दुःख नगर्नेहरूको लागि होइन यो बजार। बजार आफैमा दुःख गर्नेहरूको लागि हो। हेर्न सक्नुहुन्छ मानिसहरूको भिड छ, यो पुरै मेला लागेको जस्तो गरेर भिड छ। यो बिहानको ठिक 6 बजेको छ र यहाँको भिड देख्न सक्नुहुन्छ। यो भिडले आफै बोल्छ तपाईँहरूलाई कि मेहनत गर्नेहरूको यहाँ जे पनि हुन्छ भन्ने कुराको लागि हो है। साथीहरू मेहनत गर्न नछोड्नु होला, मेहनत गर्नुपर्छ। मेहनत गऱ्यो भने जे जे गरे पनि कमाउन सक्नुहुन्छ। कमाइ गर्ने ठाउँ बन्छ, ठाउँ गर्नको लागि केही गर्नु पर्दैन, अलिकति आफूलाई अलिकति मेहनत गर्यो भने यो पुरै बजारले तपाईँलाई कमाएर दिन्छ। मेहनत गर्न सिक्नुहोस्। तपाईँको घर वरिपरि भएका सामान नजिकका, काठमाडौँ नजिक भएका ठाउँहरूबाट कलेक्सन ल्याएर यहाँ दिन सक्नुहुन्छ। तपाईँले बजार बनाउन सक्नुहुन्छ। यहाँ सहित तपाईँले धेरै मान्छेहरूसँग कन्ट्याक्ट बढाउन सक्नुहुन्छ, जसले गर्दाखेरि व्यवसायलाई एउटा नयाँ काम दिन सक्नुहुन्छ है साथीहरू। यहाँ धेरै साथीहरू हुनुहुन्छ जसले यस्तै कामहरू गरेर हामी धेरैले यहाँ हिँड्न पनि मुस्किल छ है। बिहानको 6:30 बजेको छ र हिँड्न एकदमै गाह्रो छ। यो पुरै बजार हो, यो पुरै बजार हो यो। र आउन सक्नुहुन्छ यहाँ बोलेर यहाँ। ल यो फर्सीको मुन्टा, यहाँ हिँड्ने ठाउँ छैन, साधनहरूले पुरै भरेको छ रोड, हिँड्नको लागि एकदमै गाह्रो छ। के गर्ने बुवा, गाह्रो छ।
हामीलाई हिँड्नै गाह्रो भइरहेको छ यो। ल 70को होलसेल है सर। त्यो चाहिँ उनी सिमी नै हो नि त, यो राजमा सिमी हो यो। अच्छा ल ठिक छ। ल यो चाहिँ ऊ पनि बोक्रा पनि खान मिल्ने होइन त। ल यहाँ हेर्न सक्नुहुन्छ 40 रुपियाँ। ल ल जोख्नुहोस् ल, ल आफै लिन्छु अब म। हो जोखिदिनुहोस्,
कति किलो?
5 किलो जोख्नुहोस्। अँ म आफै पनि किन्न लागेको छु साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ बजारबाट। त्यो ठुलो चाहिँ नहाल्दैन नि, त्यो ठुलो चाहिँ नहाल्दैन, त्यो ठुलो नहाल्नु, सानो सानो मात्र हाल्दैन न, त्यो ठुलो जाँदैन। ल भयो भयो, त्यो हालेपछि ठिक्क हुन्छ। त्यो यो सानो हाल्नु न, यो सानो हाल्दिनँ, ए यो सानो हालिदिनु त त्यो। ल त्यति नै गर्नु ल, त्यो हुँदैन भने। ल हाल्नु ल, झोलामा हाल्नुहोस् ल।
कति हुने त्यति दिनु है।
ल हेर्न सक्नुहुन्छ यहाँ बजार आफैले अरू
आधा किलो भने 25 होइन, 35 रुपियाँ किलो भने होइन, त्यो
अब 35 रुपियाँ त कहाँ आउँछ त, 70 रुपियाँ
के अरे 70 भने अनि आधा किलो राख्नु लाग्यो क्या मैले। कहाँ छाने खा उसै हाले
छानेर हाले पनि देऊ न राजा, के भएर छानेर छान्यो भने पनि दिँदै हो के।
खाने खाइन कहाँ त्यही त, अनि कहाँ खाने खाइन यतिकै हालेको क्या मैले।
ल
आधा किलो
300 रुपियाँ दिनु, 300 दिनु, 300। लान सक्नुहुन्छ हामी यहाँ व्यापार।
35।
हेर्नुहोस् यो भिड गाडीकोदेखि लिएर सबैको लाइन छ यहाँ। यो बजारको बारेमा तपाईँहरूलाई के राय आउँछ, तपाईँहरूले कतिजनाले यो बजारमा आएर व्यापार गर्नुभएको छ वा किन्नुभएको छ वा के छ तपाईँहरूको राय कमेन्टमा गर्नुहोला है त साथीहरू। अहिले चाहिँ साइन आउट गगन कार्की।